संकल्प यात्रा यसकारण ऐतिहासिक छ। यो शीर्षकमा सनराइज खबर.कममा राजनैतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले एउटा विशेष लेख लेख्नु भएको छ। नेकपा एमाले समृद्धिका लागि संकल्प यात्रा गर्दैछ। नेपालको इतिहासमा यति गहिरो, अर्थपूर्ण, महत्वपूर्ण र विशाल राजनैतिक कार्यक्रम कहिले पनि भएको थिएन भने हुन्छ। राष्ट्रको समग्र जीवन बुझ्ने, देशको भूगोल, इतिहास, अर्थतन्त्र, कृषि, उद्यम, जनजीवन सम्पूर्ण रूपमा बुझ्ने, जनताको भावना र चाहना बुझ्ने अनि भविष्यमा सोही अनुरूपको नीति निर्माण गर्ने गहन उद्देश्य साथ एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मंसिर 14बाट संकल्प यात्रा थालनी हुँदैछ। नेपालको विकास प्रयास विभिन्न ढंगले हुँदै आएको छ। नेपालको विकास कस्तो अवधारणाले अगाडि बढाउने भन्ने विभिन्न मोडलको अभ्यास गरिएको छ। संकल्प यात्राले नेपालको विकासको मोडल र अवधारणालाई नयाँ युग र नयाँ परिवेश अनुसार परिमार्जन गर्ने उद्देश्य पनि राखेको छ। यात्राको नामले नै पनि यो कुरा प्रष्ट पार्छ। नाम छ समृद्धिका लागि संकल्प यात्रा। नेपालको विकासको केन्द्रीय भागमा समृद्धिलाई राखिएको छ। विकास र समृद्धिलाई जोड्ने अवधारणा नेपालले बोकिसकेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले विकास र समृद्धिलाई केन्द्रीय अवधारणा बनाएर विकास प्रयास अगाडि बढाउन थालेको हो।
विकासको त्यो प्रयास र मोडल।
अमेरिकाले सन् 50को दशकपछि नेपालमा ग्रामीण विकास परियोजना चलायो। त्यसबेला अमेरिकाले युनाइटेड स्टेट अपरेसन मिसन नाममा नेपालमा कार्यालय स्थापना गरेको थियो। अहिले त्यो संस्था युएसएड भएको छ। अमेरिकी सहयोगमा देशभरिका गाउँका लागि 4000 जनालाई विकास कार्यकर्ताका रूपमा तालिम दिइयो। युएसएडले सन् 1991मा तयार पारेको विकासको 4 दशक नेपालमा अमेरिकी सहयोगको इतिहास दस्तावेज अनुसार त्यसबेला नेपालमा ग्रामीण विकासको अवधारणा नै थिएन। विकासका नाममा कर उठाइन्थ्यो र राज्यको उपस्थिति गाउँमा प्रहरीका रूपमा मात्र देखिन्थ्यो। 4000 विकास कार्यकर्ता तयार पारिएपछि के भयो? सो दस्तावेजका अनुसार विकासे कार्यकर्ता तयार पारिएपछि पनि ग्रामीण विकासका नाममा केही पनि हुन सकेन। दस्तावेजले परियोजना असफल भएको स्वीकार गरेको छ। अमेरिकाले ग्रामीण विकास परियोजना सुरु गरेपछि भारत पनि नेपालमा ग्रामीण विकास गर्छु भन्दै अगाडि आयो। दुईवटा ग्रामीण विकास परियोजना सुरु भयो, तर दुवै परियोजनाले काम गरेन। अमेरिकी दस्तावेजका अनुसार त्यसका लागि नेपाल सरकार नै दोषी थियो। अर्को कारण, नेपाल सरकार भारतको दबावमा पर्यो। नेपालको राज्य संरचना विकासका लागि तयार नै नभएको सो दस्तावेजमा उल्लेख छ। सन् 1956मा नेपालले पहिलो पञ्चवर्षीय योजना तयार पार्यो। सो योजना पनि अमेरिकी सहयोगमै तयार भएको दस्तावेजमा उल्लेख छ। आफ्नै सहयोगमा तयार पारिएको पञ्चवर्षीय योजनाले पनि नेपाल विकास पथमा अगाडि बढ्न नसकेको, ठूलो मात्रामा बजेट घाटा बेहोर्नु परेको उल्लेख दस्तावेजमा इमान्दारी साथ गरिएको छ। नेपालमा विकासको अवधारणा आयो, तर ग्रामीण विकासको अवधारणा दशकौंसम्म आउन सकेन। पञ्चायत कालमा सीमित विकास भयो। देशको समग्र विकासलाई केही मात्रामा ध्यान दिइयो, तर त्यस्तो विकासको उद्देश्य काठमाडौँलाई केन्द्रमा राख्ने र राजस्व उठाउनेमा लक्षित थियो। समग्र विकास भन्ने तर ग्रामीण विकासलाई ध्यान नदिने गर्नाले पञ्चायतकालीन विकास प्रयास सफल हुन सकेन। राजनैतिक विश्लेषक तथा नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले आफ्नो विशेष लेखमा अगाडि लेख्नु भएको छ। 2047 सालमा बहुदलीय व्यवस्था स्थापना भएपछि नेपाली कंग्रेसको सरकारले खुला बजार र उदार अर्थतन्त्रको नीति लियो। यसले पुँजीवादको विकास भयो, तर ग्रामीण विकास भएन। नयाँ पुँजीपति वर्गको उदय भयो। सहरी अर्थतन्त्रको सीमित विकास सुरु भयो, तर देशको समग्र विकासमा ग्रामीण विकासलाई जोडेर देशको एकीकृत विकास गर्ने काम भएन। सन् 50बाट सुरु भएको ग्रामीण विकासको काम एउटा या अर्को रूपमा अगाडि बढ्यो, तर कागजमा मात्र। कागजी विकास हुने, कागजी परियोजना बन्ने, तर गाउँमा ठोस विकास नहुने विडम्बना दशकौंसम्म नेपालले भोग्यो।
असफलताको कारण।
नेपालको विकासका लागि अमेरिकाले धेरै खालका परियोजना चलाएको इतिहास छ। ती कुनै पनि परियोजना सफल हुन सकेनन्। माथि उल्लेख गरिएको विकासको 4 दशक नेपालमा अमेरिकी सहयोगको इतिहास दस्तावेजमा किन विकास परियोजनाहरू सफल हुन सकेनन्, किन परियोजनाहरूले वाञ्छित उद्देश्य हासिल गर्न सकेनन् भन्ने उल्लेख छैन। नेपालमा वैदेशिक सहयोगका आयोजनाहरूले घोषित उद्देश्य हासिल गर्न सकेका छैनन्। यसको कारण हो दाताको स्वार्थ, नेपालको परिवेशसँग नमिल्ने रणनीति र योजना। विकास सहयोगमा दाताको भित्री स्वार्थ हुन्छ। खास गरी अमेरिकाले नेपालको विकास प्रयासलाई सघाउने भन्दा पनि यहाँ सामरिक स्वार्थ सिद्ध गर्ने उद्देश्यले सहयोग गरेको थियो। युएसएडले नेपालको ग्रामीण विकास गर्न भनी परियोजना चलायो, तर त्यो परियोजनाको आडमा चीनका खम्पा समूहलाई सहयोग गर्ने काम गरेको थियो। काठमाडौँको सुइचाटार सहित हिमाली क्षेत्रहरूमा विमानस्थल बनायो। ग्रामीण विकासको नाममा संचार सञ्जाल पनि बनायो, तर त्यो कामको उद्देश्य खम्पाहरूलाई सहयोग गर्नु थियो भन्ने तथ्य प्रमाणित भइसकेको छ। नेपालको विकास प्रयासमा दाताहरूले आफ्नो स्वार्थ र शर्तमा सहयोग गरेका छन्। नेपालको धरातलीय वास्तविकता एउटा हुन्छ, उनीहरूको विकास रणनीति त्यससँग मिल्दैन। उता नेपाल आफैले पनि आफ्नो देश र परिवेश सुहाउँदो विकास रणनीति तयार पार्न सकेन। यही कारण नेपालको समग्र विकास हुन सकेन। दशकौंसम्म कागजी विकास मात्र हुने युग नेपालले भोग्नु परेको थियो।
नेपालको विकास, नेपालको प्रयास।
पञ्चायतकालको अन्त्यपछि 2048 सालमा नेपाली कंग्रेसले सरकार बनायो। उसले खुला बजार र उदार अर्थतन्त्रको नीति लियो। सो नीतिका कारण नेपालमा पुँजीवादी अर्थतन्त्रको विकास हुन थाल्यो। सहर केन्द्रित वित्त बजार सुरु भयो। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषले जसो भन्यो त्यसै गर्ने नीति नेपालले लियो, जसका कारण नेपालको समग्र विकास र त्यसभित्रको ग्रामीण विकासले गति लिन सकेन। नेपालले दशकौंदेखिको अविकासको अवस्थालाई उल्टाउने नीति लियो। 2052 सालमा नेकपा एमालेको तत्कालीन सरकारले नेपालमा ग्रामीण विकास र व्यवस्थित विकास थालनी गर्यो। उसले आफ्नो गाउँ आफै बनाऊ आगा आवा कार्यक्रम अगाडि सार्यो। नेपालको विकास प्रयासमा सो कार्यक्रम कोसे ढुङ्गा साबित भएको छ। सो कार्यक्रम पछि मात्र नेपालले आफ्नो विकासको मोडल आफै बनाउनु पर्छ भन्ने अवधारणा सुरु भयो। आगा आवा कार्यक्रमले नेपालको सहरी अर्थतन्त्र र ग्रामीण अर्थतन्त्रलाई तीव्र गतिमा जोड्यो। खास गरी सडक पूर्वाधार विकासमा ठूलो योगदान गर्यो। ससाना विकास आयोजना पनि चलाउन नसक्ने र त्यस्तो अनुभव नै नभएका स्थानीय तहहरू आज ठूला ठूला आयोजना चलाउन सक्ने भएका छन्। आगा आवकै कारणले यो सम्भव भएको हो। आगा आवले विकासमा राष्ट्रिय आत्मविश्वास सिर्जना गर्यो, जसका कारण विभिन्न विकास आयोजनाहरू नेपालको आफ्नै बलबुतामा बन्न थाल्यो। त्यसको एउटा सुन्दर नमुना हो मध्य पहाडी राजमार्ग अर्थात् पुष्पलाल राजमार्ग। यही राजमार्गमा एमाले पश्चिम नेपालको बैतडीदेखि पूर्वी नेपालको पाँचथरसम्म समृद्धिका लागि संकल्प यात्रा गर्दैछ।
विकासको यात्रा।
विकासलाई लक्षित गरेर, विकासलाई केन्द्रित गरेर कुनै पनि दलले यात्रा कार्यक्रम गरेको यो नै पहिलो हो। तसर्थ यो संकल्प यात्राको ऐतिहासिक महत्व छ। यो यात्राको महत्वपूर्ण अर्को पक्ष भनेको केपी शर्मा ओलीको नेतृत्व हो। केपी ओली नेकपा एमालेको अध्यक्ष मात्र होइन, नेपालको विकास प्रयासमा सर्वाधिक महत्वपूर्ण योगदान गर्ने प्रधानमन्त्री पनि हुनुहुन्छ। दशकौंदेखि नेपालको अविकासको अवस्थालाई उल्टाएर विकास र समृद्धिका लागि सरकारको सम्पूर्ण प्रयास केन्द्रित गर्ने काम आफू प्रधानमन्त्री भएको बेला ओलीले गर्नुभयो। नेपालले नेपाली मोडलमा विकास गर्नुपर्छ भन्ने उदाहरण ओली सरकारले देखाएको थियो। ओली सरकारले विकासलाई कसरी अगाडि बढाएको थियो भन्ने एउटा उदाहरण। केपी ओली प्रधानमन्त्री रहनुहुँदा उद्घाटन र शिलान्यास उहाँको नियमित काम जस्तो थियो। अहिलेको सरकारले न उद्घाटन गर्छ न शिलान्यास गर्छ। ओली सरकारलाई असंवैधानिक र षड्यन्त्रमूलक ढंगले ढालेपछि बनेको सरकारले एउटा अनौठो निर्णय गरेको थियो। ओली सरकारले अगाडि सारेका विभिन्न सडक सहितका 1400वटा आयोजना नयाँ सरकारले खारेज गरेको थियो। अरूले अगाडि सारेको विकास आयोजना अगाडि बढाउन पनि नसक्ने, आफैले विकास आयोजना ल्याउन पनि नसक्ने सरकारका कारण देशमा अहिले निराशा छाएको छ। यो निराशा चिर्ने काम पनि संकल्प यात्राले गर्नेछ। यो संकल्प यात्राले के के गर्नेछ? मुख्य कुरा यो हो। भविष्यमा नेकपा एमालेको सरकार बनेपछि यो संकल्प यात्राका क्रममा पहिचान भएका विकासका समस्याहरूलाई सम्बोधन गरिनेछ। यो यात्राको दौरानमा पहिचान भएका सम्भावनाहरूलाई मूर्त बनाउने काम भविष्यमा बन्ने एमाले सरकारले गर्नेछ। तसर्थ समृद्धिका लागि संकल्प यात्रा विकसित र समृद्ध नेपालको भावी खाका कोर्नमा केन्द्रित हुनेछ। गोविन्द थापाले लेख्नु भएको यो विशेष लेखको अन्तिम वाक्य फेरि दोहोर्याउँ। तसर्थ समृद्धिका लागि संकल्प यात्रा विकसित र समृद्ध नेपालको भावी खाका कोर्नमा केन्द्रित हुनेछ।